अहिलेको अवस्थामा र स्थितिमा भन्ने हो भने सोसियल मिडियाहरूमा जुन लङ भिडियोमा भन्दा सर्ट भिडियो धेरै चलेको र धेरै भाइरल भएको देख्न सक्नुहुन्छ। तपाईहरुले पनि आफ्नो युट्युब च्यानल चलाउँदै गर्दा भिडियोहरू हेर्दै गर्दा जुन लङ भिडियो भन्दा जुन सर्ट भिडियो अगाडिपट्टि सो भइरहेको हुन्छ, स्पोन्सर भइरहेको हुन्छ। यसको मतलब आज म तपाईहरुलाई आफ्नो युट्युब च्यानलमा सर्ट भिडियो सही तरिकाले कसरी अपलोड गर्न सकिन्छ, सही तरिकाले अपलोड गरी त्यसलाई भाइरल कसरी गर्न सकिन्छ, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरुले पनि यस विषयमा र तपाईहरुले पनि आफ्नो युट्युब च्यानलमा जुन सर्ट भिडियो सही तरिकाले अपलोड गरेर त्यसलाई छोटो समयमा नै भाइरल र तपाईहरु छोटो समयमा नै सफलता र यस विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। तपाईहरुले देखेको कुरो, तपाईहरुले थाहा पाएकै कुरो र त्यति थाहा पाउँदा पाउँदै पनि तपाईहरुले पनि अहिलेसम्म यो तरिकालाई अपनाउनु भएको छैन भने तपाईहरुले आफ्नो युट्युब च्यानलमा जुन अब सर्ट भिडियो अपलोड गर्नुभएको छैन भने यस भिडियो हेरेर तपाईहरुले आफ्नो युट्युब च्यानलमा सर्ट भिडियो अपलोड गर्न स्टार्ट गरिदिनुहोस्। त्यसपछि तपाईहरुले आफ्नो युट्युब च्यानलमा जति पनि सर्ट भिडियोहरू अपलोड गर्नुहुन्छ ती सर्ट भिडियोहरूमा वाच टाइम, सब्स्क्राइब तपाईले दुवै पाउन सक्नुहुन्छ। जुन अहिले ग्रो हुनु भनेकै, जुन भाइरल हुनु भनेकै जुन सर्ट भिडियो अपलोड गरेर तपाईले धेरै सब्स्क्राइबहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईको युट्युब च्यानलमा सब्स्क्राइब गेन गर्न, तपाईलाई सब्स्क्राइब पुर्याउन एकदमै गाह्रो भइरहेको छ भने तपाईले आफ्नो युट्युब च्यानलमा सर्ट भिडियो अपलोड गर्न स्टार्ट गरिदिनुहोस्। आज म तपाईलाई त्यो सर्ट भिडियो सही तरिकाले, प्रोपर तरिकाले सेटिङ र त्यसलाई कसरी सही तरिकाले अपलोड गर्न सकिन्छ म तपाईलाई ए टु जेड जानकारी दिनेछु। सर्ट भिडियो अपलोड गर्नुका लागि सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा जुन ग्यालरी हुन्छ त्यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले कुन भिडियो सर्ट भिडियो बनाएर यानि कि एडिटिङ गरेर राख्नुभएको छ त्यसलाई तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ एक भिडियो अपलोड गर्ने भनेर मैले यहाँनिर लिएर राखिसकेको छु। तपाईले त्यसलाई सेलेक्ट गर्नु। सेलेक्ट गरिसकेपछि अब तपाई फेरि पनि सोही आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुपर्ने हुन्छ। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा युट्युब होला, जस्ट सिम्पली त्यसलाई एकचोटि टच गर्नु होला। मैले टच गरेँ। टच गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। मैले पहिले नै भनिसकेको थिएँ लङ भिडियोमा भन्दा सर्ट भिडियो धेरै हेरेको पाइन्छ, यानि कि धेरै चलेको देख्न सक्नुहुन्छ भनेर भनेको थिएँ। यहाँनिर देख्न सक्नुहुन्छ पहिले नै जुन यो सर्ट भिडियो यहाँनिर आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ जुन लङ भिडियो भन्दा सर्ट भिडियो फर्स्टमा आइसकेको छ। त्यसपछिले सेकेन्डमा जुन लङ भिडियो हुन्छ नि त्यो चाहिँ तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर। अब जुन सर्ट भिडियो सही तरिकाले कसरी अपलोड गर्न सकिन्छ, त्यसलाई छोटो समयमा नै कसरी भाइरल गर्न सकिन्छ तपाईलाई त्यो जानकारी दिन गएको छु। अब तपाईले आफ्नो युट्युबमा सर्ट भिडियो अपलोड गर्नको लागि सबभन्दा पहिले तलपट्टि देख्न सक्नुहुन्छ यो प्लस बटनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यहाँनिर आइसकेको छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा भिडियो अनि त्यसपछि सर्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने छ। सर्टमा टच गरिसकेपछि तपाईले डाइरेक्ट हैन अब क्यामेराबाट तपाईले यहाँनिर बनाउन सक्नुहुन्छ, यानि कि तपाईले खिचेर तपाईले सजिलैसँग यसलाई एडिटिङ गरेर तपाईले अपलोड गर्न सक्नुहुन्छ। तर भिडियोमा जानु होला। भिडियोमा गइसकेपछि अब तपाईले कुन भिडियो तपाईले खिचेर राख्नुभएको छ, कुन भिडियो अपलोड गर्न खोजिरहनु भएको छ त्यसलाई तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले जस्ट सिम्पली यसलाई एकचोटि टच गरेर मैले यसलाई सेलेक्ट गरेँ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर साउन्ड आइसकेको छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो नेक्स्टमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ प्रोपर तरिकाले यहाँनिर चलिरहेको छ। तर तपाईले सर्ट भिडियो अपलोड गर्दाखेरि 1 मिनटभन्दा कम्तीको हुनुपर्दछ, 45 मिनट, 24 मिनट, तर 1 मिनटभन्दा धेरैको हुनु हुँदैन। अब तपाईले यहाँनिर त्यो भिडियोलाई सेलेक्ट गरिसकेपछि नेक्स्टमा एकचोटि टच गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले नेक्स्टमा टच गरिसकेपछि फेरि पनि यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्टमा एकचोटि टच गर्नुपर्छ। यदि तपाईले कुनै लेख्नु छ भने यहाँनिर देख्न सक्नुहुन्छ ए लेखेको छ, यसमा एकचोटि टच गरेर तपाईले कुनै लेख्न सक्नुहुन्छ। मैले लेख्न चाहन्न त्यही भएर मैले लेखिनँ। त्यसपछि लिएर फेरि ब्याक आइसकेको छु, म ब्याक आएँ र ब्याक आइसकेपछि फेरि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फेरि पनि नेक्स्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्ट भइसकेको छ। यहाँनिर यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। अब तपाईँले यहाँनिर अब आफ्नो भिडियोको थम्बनेल पनि तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यस भिडियो त तपाईँले दुईवटा कुरा सिक्न सक्नुहुन्छ, एउटा थम्बनेल कसरी लगाउने र भिडियो कसरी प्रोपर तरिकाले अपलोड गर्ने। अब तपाईहरुले यस भिडियोमा कुनै म्युजिकहरू एड गर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ यो एड म्युजिक भनेर लेखेको छ। यसमा तपाईले एकचोटि टच गरेर चाहिँ तपाईले आफ्नो म्युजिकहरू एड गर्न सक्नुहुन्छ। कस्तो खालको म्युजिक राख्न चाहनुहुन्छ तपाईले यसमा एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न म्युजिकहरू रहेका छन्। ब्याकग्राउन्ड म्युजिक तपाईले राख्न सक्नुहुन्छ, तर तपाईले लङ भिडियोमा भने राख्न सक्नुहुन्न, त्यसमा कपिराइट आउन सक्छ। यसमा चाहिँ आउँदैन, त्यो भएको कारणले तपाईले यसै म्युजिकलाई पनि चुज गरेर राख्न सक्नुहुन्छ, तर तपाईले हैन सर्च गरेर पनि राख्न सक्नुहुन्छ। म चाहिँ यसमा ब्याकग्राउन्ड म्युजिक राख्न चाहेन, त्यही भएर मैले यसलाई क्यान्सल गरेँ। र क्यान्सल गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब नेक्स्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। नेक्स्टमा टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईले यहाँनिर थम्बनेल सेट गर्नुपर्ने हुन्छ। तपाईको भिडियो भाइरल हुने भनेकै थम्बनेलबाट हो, तपाईको भिडियो हेर्ने भनेकै थम्बनेलबाट हो। त्यही भएर तपाईले आफ्नो युट्युब भिडियोमा सर्ट भिडियोमा लङ भिडियोमा थम्बनेल एड गर्न र सेट गर्न एकदमै जरुरत रहेको छ। अब थम्बनेल सेट गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो जुन पेन्सिल जग्गा रहेको छ यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आएको छ। अब थम्बनेल सेट गर्ने भनेको अब तपाईले यहाँनिरबाटै सेट गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यसरी एकचोटि टच गर्दै जाँदा अब जुन दर्शकहरूले जुन भ्युवरहरूले कस्तो खालको हेर्न मन पराउँछन् त्यस्तै तपाईले थम्बनेल राख्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर यस्तो खालको थम्बनेल राख्न चाहे, जुन देख्न खोजिरहेको र हेर्न खोजिरहेको र जुन हेरौँ हेरौँ भन्ने चाहिँ यस्तो भइरहेको छ, यस्तो देखिरहेको छ, त्यो भएको कारणले चाहिँ मैले यसलाई राख्न खोजेँ। र त्यसपछि यो थम्बनेल सेट गरिसकेपछि यहाँनिर डन गरिदिनु पर्ने हुन्छ। डनमा एकचोटि टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जुन थम्बनेल मैले सेट गर्न खोजिरहेको त्यो चाहिँ एड भइसकेको छ। र त्यसपछि लिएर अब तपाईले सेकेन्डमा क्याप्सन your short भनेर लेखेको छ, यसमा हामीले टाइटल राख्नुपर्ने हुन्छ। अब के बारेमा तपाईले भिडियो अपलोड गर्नुभएको छ त्यसलाई तपाईले राख्नुपर्ने हुन्छ। यहाँनिर मैले एउटा जुन रिभर ड काला खोला TH the Kala Khola KALA Kala Khola खोला रिभर RIVER river मैले यस्तो राख्न चाहेँ। त्यसपछि लिएर थोरै स्पेस राखिदिनु होला, त्यसपछि लिएर थोरै स्पेस राखिदिनु होला। स्पेस राखिसकेपछि ह्याच, त्यसपछि short SHORTS short video VIDEO यति टाइप गरेर तपाईले यहाँनिर आफ्नो टाइटल राख्न सक्नुहुन्छ। अन्य टाइटल पनि राख्नु होला, तर सर्ट भिडियो चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। त्यसपछि लिएर अब यो जुन हुन्छ नि, अब हामीले यो सेट गरिसकेपछि अब हामीले थोरै ब्याक आउनुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ हामीले सर्ट भिडियो अपलोड गरिसकेका छौँ र सर्ट भिडियो अपलोड गरेर थोरै स्पेस दिनु होला। स्पेस दिइसकेपछि अब तपाईले मेन इम्पोर्टेन्ट भनेको तपाईले जहिले पनि भिडियो अपलोड गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ अनलिस्टेडमै राख्नुपर्ने हुन्छ। यदि तपाईको भिडियोमा जुन भिडियो अपलोड गर्दाखेरि पब्लिक राख्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले अनलिस्टेडमै राख्नुपर्ने हुन्छ, किनभने हामीले पछि आएर वाइटी स्टुडियोमा गएर हामीले ट्यागहरू डिस्क्रिप्सनहरू राख्नुपर्ने हुन्छ। यसैबाट पनि राख्न सक्नुहुन्छ, तर त्यहाँ गएर धेरै मेन्सन गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ तपाईँले जहिले पनि भिडियो अपलोड गर्दाखेरि अनलिस्टेडमै राख्नुपर्ने हुन्छ। अनलिस्टेडमै राखिसकेपछि अब तपाईँले अर्को भनेको यहाँनिर देख्न सक्नुहुन्छ लोकेसन भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु। लोकेसनमा टच गरिसकेपछि अब तपाईले नेपाल सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले यहाँनिर NEPL Nepal select गरेँ, यहाँनिर देख्न सक्नुहुन्छ नेपाल आइसकेको छ, यसलाई एकचोटि टच गर्नुपर्ने छ। यहाँनिर नेपाल सेलेक्ट भइसकेको छ। त्यसपछि लिएर अब अर्को मेन इम्पोर्टेन्ट यहाँनिर देख्न सक्नुहुन्छ, अब तपाईले no is made for kid भनेर लेखेको छ हैन, अडियन्समा एकचोटि टच गर्नु। टच गरिसकेपछि यहाँनिर तपाईले दुईवटा अप्सन पाउन सक्नुहुन्छ, yes it made for kid र no it's not made for kid. तपाईले जहिले पनि भिडियो अपलोड गर्दाखेरि no it's not made for किडमा तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ, यानि कि यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईले हैन अब यस it made for किडमा बनाउनु भयो भने त्यस्तो अवस्थामा तपाईको भिडियो भाइरल हुँदैन। अहिले भनेको अवस्थामा भने बच्चाहरूले हेर्दैनन्, यानि कि तपाईको भिडियो जसले पनि हेर्न सक्छन् हैन, बच्चाभन्दा बाहेक 18, 19, 20 वर्षभन्दा माथिले हेर्ने गर्छन्। त्यो भएको कारणले तपाईले जहिले पनि it's not made for किडमा तपाईले सेलेक्ट गर्नुपर्छ। त्यसपछि लिएर थोरै तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर एज रिस्ट्रिक्सन भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईले फेरि पनि दुईवटा अप्सन पाउन सक्नुहुन्छ। फर्स्टमा देख्न सक्नुहुन्छ जुन यहाँनिर फर्स्टलाई सेलेक्ट गर्नुभयो भने जुन 18 वर्ष नागिसकेको छ त्यो व्यक्तिलाई तपाईले हेर्न दिनु हुँदैन, त्यसलाई तपाईले देखाउन चाहनुहुन्न भने तपाईले यसलाई सेलेक्ट गर्नुहुन्छ। यदि तपाईले हैन यसलाई सेलेक्ट गर्नु भने त्यो जुन 18 वर्षभन्दा माथि छ त्यो व्यक्ति भइसकेको छ र त्यो व्यक्तिले हेरिरहेको छ भने जुन त्योद्वारा जुन इमेलद्वारा त्यो व्यक्तिले हेरिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो जुन 18 वर्षभन्दा माथिकाले चाहिँ तपाईको भिडियो हेर्दैनन्। यदि तपाईले हैन जुन यहाँनिर देख्नु no didn't restrict my video to viewer over 18, यदि 18 वर्षभन्दा माथि र तल व्यक्तिलाई सबैजनालाई हेराउन र देखाउन तपाईँले यस भिडियोलाई सबैले सो गर्न चाहनुहुन्छ त्यस्तो अवस्थामा चाहिँ तपाईँले सेकेन्डको अप्सन सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले माथिको अप्सन सेलेक्ट गर्नु भने त्यस्तो अवस्थामा तपाईँको भिडियो भाइरल हुँदैन। यसमै हो तपाईँको भिडियो भाइरल नहुने भनेकै, तपाईँको भिडियो नहेर्ने भनेकै यही कारण हो। यदि तपाईँले आफ्नो भिडियोमा जुन भिडियो अपलोड गर्दाखेरि सही तरिकाले प्रोपर तरिकाले सेटिङहरू मिलाउनु भएन भने, सेटिङ म्यानेज गर्नु भयो भने त्यस्तो अवस्थामा तपाईँको भिडियो भाइरल हुँदैन। त्यही भएर हामीले सानातिना कुराहरूलाई तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, ख्याल राख्नुपर्ने हुन्छ। अब यदि हामीले सेलेक्ट गरिसकेपछि थोरै यहाँनिर देख्न सक्नुहुन्छ, थोरै ब्याक आउनु होला र ब्याक आइसकेपछि अब हामीले यहाँनिर देख्न सक्नुहुन्छ जुन भिडियो हामीले जुन सेटिङ गरिसकेका छौँ, सेटिङ गरिसकेपछि अब रिलेटेड भिडियो छ, यसलाई तपाईँले केही पनि गर्नु पर्दैन। त्यसपछि लिएर अब यहाँनिर देख्न सक्नुहुन्छ एलाउ भिडियो एन्ड रिमिक्सिङ भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। यदि तपाईँको यहाँनिर तपाईँले त्यसलाई टच गरिसकेपछि यहाँनिर तपाईँले दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँको भिडियोमा एलाउ ओन्ली अडियो रिमिक्सिङ छ भने त्यस्तो अवस्थामा तपाईँले जुन माथिको अप्सन छ एलाउ भिडियो एन्ड अडियो रिमिक्सिङलाई तपाईँले जहिले पनि यसलाई सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि थोरै ब्याक आउनुहोला र ब्याक आइसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एड पेड प्रमोसन लेभल भनेको छ। यो चाहिँ के हो भनेपछि जुन तपाईँले हैन अब जुन तपाईँले कसैको भिडियो लिएर कसैको भिडियो किनेर तपाईँले यहाँनिर राखिराख्नु भएको छ भने त्यस्तो अवस्थामा यस्तो राख्नुहोला। यदि तपाईँले हैन अब कुनै पनि भिडियो लिएर कसैको भिडियो लिएर जुन पैसा तिरेर ल्याउनु भएको छ नो तपाईँले सेलेक्ट गर्नुपर्ने। थोरै ब्याक आउनुहोला र ब्याक आइसकेपछि तपाईँले अर्को इम्पोर्टेन्ट सेटिङ चाहिँ गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ कमेन्ट भनेर लेखेको छ, यसमा चाहिँ एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले जहिले पनि भिडियो अपलोड गर्दाखेरि अनमा तपाईँले सेलेक्ट गर्नुपर्नेछ, अनलाई सेलेक्ट गर्नुपर्नेछ। यदि तपाईँले यसलाई जुन अफमा तपाईँले सेलेक्ट गर्नुभयो भने तपाईँको भिडियो भाइरल हुँदैन। तपाईँको भिडियो भाइरल हुने भनेकै कमेन्टको आधारमा, लाइकको आधारमा हो। अब तपाईँले यसलाई अफ गरेर राख्नुभयो भने तपाईँको भिडियोमा कसैले पनि कमेन्ट गर्न सक्दैन। अब तपाईँको भिडियोमा सबैले कमेन्ट गरोस् र तपाईँको भिडियो भाइरल होस् भन्ने चाहनुहुन्छ तपाईँले अनमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अर्को स्टेप भनेको कमेन्ट मोडिरेसन भनेर लेखेको छ, त्यसपछि लिएर नोन भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ none basic short hold all लेखेको छ। यदि तपाईँले होइन जुन होल्ड अल लेखिसकेपछि कसैले पनि तपाईँको भिडियोमा कमेन्ट गर्न सक्दैन। तपाईँले जहिले पनि भिडियो अपलोड गर्दाखेरि नोनमा तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ र यति सेलेक्ट गरिसकेपछि थोरै ब्याक आउनु होला। ब्याक आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब हामीले सम्पूर्ण लगभग लगभग सेटिङ गरिसकेका छौँ र सेटिङ गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ अब लास्ट स्टेप भनेको अब अपलोड भिडियो भनेर लेखेको छ, यसमा चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि तपाईँको जुन भिडियो अपलोड हुन सुरु गर्छ। अब यहाँनिर मैले चाहिँ यसलाई अपलोड गर्न चाहेको छैन होइन, अब अपलोड गर्नु होला। अपलोड गरिसकेपछि फेरि पनि सोही आफ्नो मोबाइलको होम स्क्रिनमा आउनु होला। होम स्क्रिनमा आइसकेपछि अब वाइटु स्टुडियोलाई एकचोटि टच गर्नु होला। वाइटु स्टुडियोमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फर्स्टमा नै ड्यासबोर्डमा खुल्नेछ र ड्यासबोर्डमा खोलिसकेपछि जुन भिडियो अपलोड हुन्छ त्यो भिडियो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। कन्टेन्टमा एकचोटि टच गर्नुहोला र कन्टेन्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सर्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला र सर्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जुन भिडियो अपलोड गर्न खोजिरहनु भएको छ, जुन तपाईँले भिडियो पब्लिस गर्न खोजिरहनु भएको छ त्यो भिडियो चाहिँ यहाँनिर आउनेछ, सुरुमै आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर आइसकेको छ र आइसकेपछि अब मैले यसलाई टच गर्नुपर्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले जुन भिडियो अपलोड गर्न खोजिरहनु छ त्यसलाई पब्लिस गर्नको लागि, त्यसलाई म्यानेज गर्नको लागि, त्यसलाई सेटिङ गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ राइट साइडमा यो थ्री डट लाइनमा एकचोटि टच गर्नु होला। मैले टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फेरि पनि विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। सेयर भिडियो, एडिट भनेर लेखेको छ, प्ले भिडियो। अब तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ, यहाँनिर एडिट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि फेरि पनि अब हामीले म्यानेज गर्नुपर्ने हुन्छ, धेरै सेटिङहरू राख्नुपर्ने हुन्छ। अब तपाईँले मेन इम्पोर्टेन्ट भनेको यहाँनिर देख्न सक्नुहुन्छ यो डिस्क्रिप्सन, यसमा एकचोटि टच गर्नु होला। डिस्क्रिप्सन टच गरिसकेपछि जुन अब तपाईँले माथि होइन अब टाइटल राख्नुभएको थियो त्यो टाइटललाई तपाईँले कपी गरेर यहाँनिर पेस्ट गर्नुपर्ने छ जुन डिस्क्रिप्सन। त्यसपछि लिएर अब तपाईँले ह्यासट्याग राख्नुपर्ने छ जुन च्यानलको आधारमा यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो युट्युब च्यानल सजेसन टेक्नो रहेको छ त्यो मैले ह्यासट्याग राखेको छु। त्यसपछि लिएर सर्ट भिडियो चाहिँ मैले एउटा यहाँनिर ट्याग राखेको छु। त्यसपछि लिएर अब तपाईँले जुन भिडियोले भन्न खोजिरहेको छ, तपाईँको भिडियोले के नोटिस दिन खोजिरहेको छ त्यो चाहिँ तपाईँले यहाँनिर मेन्सन गरेर राख्नुहोला। मैले चाहिँ अलरेडी राखिसकेको छु, तपाईँले यसरी राख्न सक्नुहुन्छ। हेलो हाई एभ्रिवान, मेरो भिडियो चाहिँ यस्तो भन्न खोजिरहेको छ, यस्तो खालको भिडियो रहेको छ, तपाईले त्यसलाई मेन्सन गरेर राख्नुहोला। र यति गरेपछि थोरै ब्याक आउनुहोला। ब्याक आइसकेपछि अब मेन इम्पोर्टेन्ट भनेको तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ट्याग भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। ट्यागमा टच गरिसकेपछि फेरि पनि यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। अब जुन ट्याग हुन्छ नि कमा कमा बनाएर राख्नुपर्ने हुन्छ। हाम्रो युट्युब च्यानल सर्च लिस्टमा नआउनु कारण, हाम्रो भिडियो भाइरल नहुनु कारण यही नै हो, हामीले ट्याग नराख्नु कारण, ट्यागमा हामीले मेन्सन नगरेको कारण हाम्रो भिडियो भाइरल हुँदैन र कसैले पनि हेर्दैनन् र हाम्रो रिकमेन्डेसनमा जाँदैन। त्यो कारणले हामीले जहिले पनि भिडियो अपलोड गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यस्ता खालको ट्याग राख्नुपर्ने हुन्छ। तपाईँको च्यानल नाम के रहेको छ हैन, यदि तपाईँले कुमार राख्नुभएको छ भने कुमार, त्यसपछि त्यसलाई कुमारलाई लिएर तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ कुमार, त्यसपछि लिएर त्यो एउटा ट्याग भयो। अनि बलक छ भने बलक अर्को ट्याग भयो। मेरो चाहिँ सजेसन टेक्नो रहेको छ। मैले कसरी ट्याग बनाएर राखेको छु भने सजेसन टेक्नो एउटा मेरो युट्युब च्यानल नाम रह्यो, त्यसपछि लिएर थोरै अर्को एउटा सजेसन अर्को ट्याग भयो, त्यसपछि लिएर टेक्नो अर्को ट्याग भयो। जहिले पनि तपाईँले भिडियो अपलोड गरे चाहे लङ होस् चाहे सर्ट भिडियोमा यस्तो खालको ट्याग बनाएर राख्नुपर्ने हुन्छ। यति तिनवटा कुरा मेन्सन गरिसकेपछि अब तपाईँले हैन जुन थोरै ब्याक आउनुलाई, ब्याक आइसकेपछि जुन यहाँनिर छ नि यो टाइटल, यो टाइटललाई तपाईँले कपी गर्नुपर्ने हुन्छ। यसरी तपाईँले कपी गरेर जहाँसम्म एउटा ट्याग छ त्यसलाई कपी गर्नुहोला, त्यसपछि लिएर कपी गरिदिनु होला। कपी गरी थोरै तलतिर आउनु होला। तलतिर आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ट्याग भनेर लेख्छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि ए ट्याग भनेर लेख्छ, यसमा टच गरेपछि थोरै लङ प्रेस गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ पेस्ट भनेर लेख्छ, यसमा एकचोटि टच गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ अब यहाँनिर आइसकेको छ। अब यसलाई ट्याग बनाउनको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो एरो चिन्हमा एकचोटि चाहिँ टच गर्नुपर्ने हुन्छ। मैले एकचोटि टच गरेँ, टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा ट्याग बनिसकेको छ। यो रातो चिन्ह किन देखाएको छ भने मैले अलरेडी नै ट्याग एड गरिसकेको छु, त्यो भएर चाहिँ रातो चिन्ह देखाएको छ। Duplicate tag are not allowed भनेर लेखेको छ। Same tag, same description, same title चाहिँ एलाउड हुँदैन, फरक फरक तरिकाले राख्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले मेन्सन गरेर राखिसकेको छु, तपाईँले पनि यसरी नै आफ्नो भिडियो अनुसार मेन्सन गरेर राख्नुहोला। अब जुन यो अब हामीले जुन कमेन्ट थियो त्यो चाहिँ हामीले मेन्सन गरेर राखिसकेका छौँ। त्यसपछि लिएर अब जुन तपाईँले भिडियो अपलोड गर्ने भनेको तपाईँले भिडियोलाई अनलिस्टेड गरेर राख्नुभएको छ, तपाईँको भिडियो अझै भाइरल भइरहेको छैन, तपाईँको भिडियो अझै पब्लिस भएको छैन भने त्यस्तो अवस्थामा अब हामीले यहाँनिर आएर पब्लिस गर्नुपर्ने। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ अनलिस्टेड भनेर लेखेको छ, यसमा चाहिँ तपाईँले टच गर्नुपर्ने छ। यहाँनिर देख्न सक्नुहुन्छ अब हाम्रो भिडियो चाहिँ अनलिस्टेडमा रहेको छ। यसलाई पब्लिक गर्नुको लागि, यसलाई हामीले भाइरल गर्नुको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो यहाँनिर पब्लिक भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। यसमा टच गरिसकेपछि थोरै ब्याक आउनु पर्ने हुन्छ। ब्याक आए, ब्याक आइसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा माथिपट्टि यसलाई तपाईँले के गर्नुपर्ने हुन्छ भने सेभ गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो सेभमा एकचोटि टच गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ मैले यसरी त सजिलैसँग आफ्नो युट्युब च्यानलमा भिडियोलाई पब्लिस गरेँ। मैले पहिले नै भनिसकेको थिएँ भिडियो अपलोड गर्दाखेरि अनलिस्टेडबाट पब्लिस गर्नुपर्ने हुन्छ। मैले पब्लिस गरिसकेको छु, तपाईँले पनि पब्लिस गरिसक्नुभयो होला भन्ने मलाई आशा छ। मैले जसरी यसरी गर्दै आएको थिएँ, जुन स्टेप गर्दै आएको थिएँ त्यसरी नै तपाईँले गर्दै आउनुहोला। त्यसरी तपाईँले सजिलैसँग आफ्नो युट्युब च्यानलमा सजिलैसँग भिडियो अपलोड गर्न सक्नुहुन्छ र तपाईँले छोटो समय नै आफ्नो भिडियोलाई भाइरल गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि आफ्नो युट्युब च्यानलमा सर्ट भिडियो कसरी अपलोड गर्न सकिन्छ, कसरी सेटिङहरू गर्न सकिन्छ भन्ने बारेमा तपाईँले सम्पूर्ण कुरा म्यानेज गरिसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा कि प्रश्न भएमा यस भिडियोको मेसेज बक्समा सोध्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.